पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Ready होइन? ओके, ल ल ल। अलिक फरक खाले प्रतियोगिता भनौँ न, होइन? नर्मली अब हामी साउथ एसिया, श्रीलङ्का यिनीहरूसँग धेरै खेलिरहेको होइन, तर यो पटक चाहिँ हामी रसियन ब्लक्सहरूसँग खेल्न जाँदैछौँ, होइन? यो टुर्नामेन्टलाई लिएर चाहिँ कस्तो चाहिँ लागिरहेको छ, यो फरक टुर्नामेन्ट खेल्न जाँदाखेरि?
अभियसली नै अब हामी फरक टुर्नामेन्टको लागि चाहिँ हामी एक्साइटेड छौँ फर्स्ट अफ अल। र जुन 13औँ सागलाई चाहिँ हामीले मध्यनजर गरेर जुन यो टुर्नामेन्टमा चाहिँ हामीले हाम्रो कमी कमजोरीलाई सुधारेर 13औँ सागमा चाहिँ हामीले चाहिँ बेस्ट रिजल्ट ल्याउनका लागि चाहिँ त्यही कमी कमजोरीलाई सुधार्ने चाहिँ मौकाको रूपमा चाहिँ लिएका छौँ टुर्नामेन्ट।
ओके, र टिम कस्तो छ अहिले, ठ्याक्कै टिमको स्थिति कस्तो छ?
अहिले धेरै पछाडि जुन हामीले ट्रेनिङ पायौँ, जुन पहिले पाउनु पर्ने थियो पाएको थिएनौँ र त्यही पनि अहिले चाहिँ जुन त्यही साफ च्याम्पियनसिप पछाडिको जुन इगो छ सबै प्लेयरमा, त्यो इगोले गर्दाखेरि मलाई लाग्छ टिम एकदम राम्रो छ। जुन साफ च्याम्पियनसिपकै त्यही इगोले चाहिँ पक्कै पनि बेस्ट रिजल्ट लिएर आउँछ।
हामी ठ्याक्कै टार्गेट के लिएर जाँदैछौँ?
टार्गेट मलाई लाग्छ सबैमा जुन टिम कोअर्डिनेट छ, त्यसले गर्दाखेरि हामी एकअर्कामा पनि त्यो उत्तिकै कुरा हुन्छ गेमको बारेमा। मलाई लाग्छ रिजल्ट बेस्ट रिजल्टै ल्याउनेछ।
यसले सबभन्दा बढी फाइदा चाहिँ हामी 13 साउथ एसियन गेम्सलाई पुग्छ भनेर भनिरहेको छौँ, होइन? त्यो हिसाबले कसरी चाहिँ हेर्नु भएको छ टुर्नामेन्टलाई?
मलाई यो टुर्नामेन्टलाई चाहिँ 13औँ सागको लागि चाहिँ जुन हामीले साफ च्याम्पियनसिपमा गरेको जुन कमी कमजोरलाई चाहिँ सुधारेर यो गेममा चाहिँ सुधारेर बेस्ट रिजल्ट ल्याउनेछौँ र यही टुर्नामेन्टमा पनि हाम्रो कमी कमजोरलाई सुधारेर अझ 13औँ सागलाई चाहिँ हामीले चाहिँ जुन एम छ गोल्ड मेडल, पक्कै पनि त्यही गोल्ड मेडलको लागि नै हामी।
जस राम्रो भइरहेको छ, जस छोटो समयमा लागि पनि जस अहिले ट्रेनिङ हुँदै जस हाम्रो फिल्ड कारणले गर्दा लङ टाइम नगर्नु पायो भने जस हाम्रो सर्ट टाइममा चाहिँ एकदम राम्रो चाहिँ ट्रेनिङ चाहिँ भइरहेको छ।
अब के छ त अब यो पटक हामी टार्गेट टुर्नामेन्टै खेल्न जाँदैछौँ, होइन? जो फरक प्रतिद्वन्द्वीहरूसँग हाम्रो टार्गेट के छ?
जस अब उर्गिस्तान, ताजिकिस्तान, किर्गिस्तान भनेर अनि जस उर्गिस्तान चाहिँ अलि राम्रो टिम चाहिँ छ जस्तो लाग्छ है। तथा के अरे, र त्यसको लागि चाहिँ हामीले चाहिँ सरको उसमा के हामीले चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ र हामी चाहिँ त्यहाँको कमी कमजोरीलाई चाहिँ केलाएर चाहिँ हामीले चाहिँ साफ गेमको लागि, हाम्रो मेन भनेको हाम्रो साफ गेम हो। साफ गेमको लागि चाहिँ हामीले एकदम फोकस गरेर चाहिँ हामी त्यहाँको भएको हाम्रो कमजोरीलाई चाहिँ हामी चाहिँ यहाँ आएर चाहिँ हामीले सुधार्नु।